नमस्कार, डेप्थ न्युजमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। समसामयिक विषयको उजागर र त्यसको यथार्थ हो डेप्थ न्युज। दर्शकवृन्द, जेठ 3 नेपाली राजनीतिका लागि एउटा दुखद र कहिल्यै बिर्सन नसक्ने दिन, जुन दिन नेपाली राजनीतिका प्रभावशाली र धेरैका प्रिय नेताको रहस्यमय हत्या भएको दिन। 2050 जेठ 3 गते नेकपा एमालेका तात्कालीन महासचिव मदन भण्डारीको चितवन 10 ढुङ्गामा सवारी दुर्घटनामा परी मृत्यु भएको थियो। त्यो आकस्मिक दुर्घटना थियो या नियोजित, अझै पनि रहस्यपूर्ण नै छ। जुन दुर्घटनालाई लिएर असंख्य अनुमानहरू गरिएका थिए, जसको जवाफ अहिलेसम्म पनि प्राप्त भएको छैन र अहिले पनि सो दुर्घटनालाई लिएर अनेकन प्रश्नहरू गरिन्छन्, सार्वजनिक चर्चा गरिन्छन्, तर ती प्रश्न र चर्चा प्रत्येक वर्षका जेठ 3 पछि त्यत्तिकै सेलाउँछन्। आजको डेप्थ न्युजमा हामी 2050 जेठ 3 को घटनामा केन्द्रित हुँदैछौँ, जुन दिन नेपाली राजनीतिका होनहार व्यक्तित्वलाई सदाका लागि गुमाउनु परेको थियो। 2050 जेठ 3 गते नेता जीवराज आश्रित र तात्कालीन एमाले महासचिव मदन भण्डारी पार्टी कामको सिलसिलामा पोखरा हुँदै चितवन गइरहेका थिए। पोखराको कार्यक्रम सकेर उनीहरू चितवनमा आयोजित कार्यक्रममा सरिक हुन चाहिरहेका थिए र सोही अनुसार पोखराबाट चितवनका लागि दुई नेता सवार जीप गइरहेको थियो। जीप चलाइरहेका थिए एमाले कार्यकर्ता समेत रहेका अमर लामाले। जीप जब दासढुङ्गामा पुग्यो तब त्रिशुली नदीमा खस्यो, तर त्यो जीप अनियन्त्रित भई आफै त्रिशुलीमा खस्यो या खसाइयो त्यसको पुष्टि अझै हुन सकेको छैन। जीपका चालक अमर लामा सकुशल रहे, तर नेता जीवराज आश्रित र तात्कालीन महासचिव मदन भण्डारी नदीमा डुबे। दुई नेता जीवित नरहनु तर जीपका चालक सकुशल रहनुले दुर्घटना रहस्यमय बन्यो र अझै बनिरहेकै छ। जीपका चालकले तत्कालीन अवस्थामा आफू नदीमा पौडिएर बाँच्न सफल भएको बयान दिएका थिए। दुर्घटना भएको भोलिपल्ट 4 गते तात्कालीन एमाले संगठन प्रमुख जीवराज आश्रितको मृत शरीर जीपमा नै रहेको अवस्थामा नदीबाट बाहिर निकालिएको थियो, तर भण्डारीको शव फेला पार्न निकै हम्मे परेको थियो। दुर्घटनाको तेस्रो दिन जेठ 5 गते मात्रै दुर्घटनास्थलबाट करिब 40 किलोमिटर पर नेता मदन भण्डारीको शव फेला परेको थियो। यसरी अन्त्य भएको थियो तात्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको। जतिबेला मदन भण्डारी नेपाली राजनीतिमा लोकप्रियताको शिखरमा थिए, ठिक त्यसै बेला त्यो दुर्घटना भएको थियो। हुन त त्यो आकस्मिक दुर्घटना थियो या नियोजित हत्या अझै यकिन भएको छैन। यद्यपि त्यो एउटा दुखद र कहिल्यै बिर्सन नसकिने घटना थियो। हामी अब एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ र सम्झाउँदैछौँ उनै मदन भण्डारीलाई।
हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ।
जननेता मदन कुमार भण्डारी नेपालमा मार्क्सवादको उच्चतम सृजनात्मक प्रयोग गर्ने महान व्यक्तित्व हुनुहुन्थ्यो। भण्डारीले नेपालमा मार्क्सवादको सिद्धान्त र जीवनलाई जोडेर नयाँ उदाहरण प्रस्तुत गर्नुभयो। नेपाली कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिक प्रभावमा हिँडाउने मदन भण्डारी आत्मविश्वासका धनी नेता हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन महासचिव समेत रहनुभएका भण्डारीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कटमा परेको समयमा जनताको बहुदलीय जनवादको आधार निर्माण गर्ने काम गर्नुभयो। एक दलीय तानाशाही वा कम्युनिस्ट पार्टीको बलात् नेतृत्वमा सत्ता सञ्चालन गर्ने चेतनामा हुर्केको कम्युनिस्ट आन्दोलनलाई नयाँ रूप दिन उहाँले अघि सार्नु भएको प्रतिस्पर्धाको सिद्धान्त नेपालका लागि नौलो प्रयोग नै थियो। अर्को शब्दमा जनताको बहुदलीय जनवाद मार्क्सवादको नेपाली संस्करण भन्दा पनि अतिशयोक्ति हुँदैन। यसै कारणले पनि होला अन्तर्राष्ट्रिय जगतमा स्थापित पत्रिका न्युज विकले छापेको मदन भण्डारीको अन्तर्वार्ताको शीर्षक in Nepal Karl Marx lives अर्थात् नेपालमा कार्ल मार्क्स जीवित छन् भन्ने लेखेको थियो। जननेता मदन भण्डारीले मुलुकको कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरण गर्ने काममा मुख्य भूमिका निर्वाह गर्नुभयो। जनताको बहुदलीय जनवादबारे शीर्षकको सानो पुस्तिकाबाट आरम्भ भएको कम्युनिस्ट आन्दोलनको प्रजातान्त्रिकरणको अभियान नेपाल कम्युनिस्ट पार्टी माले र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी एकीकरणको आधार स्तम्भ पनि बन्यो। 2039 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनमा यही आधारपत्रलाई जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको कार्यक्रमका रूपमा प्रस्तावित गरियो। जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको प्रवाहमा नयाँ मूल थियो भन्दा पनि हुन्छ। दशकौंदेखि मरणासन्न अवस्थामा रहेको नेपाल कम्युनिस्ट आन्दोलनमा जनताको बहुदलीय जनवादले प्राण सञ्चार गर्यो। यद्यपि परम्परागत र जडसूत्रवादी मान्यताबाट ग्रस्त व्यक्ति र समूहहरूले जनताको बहुदलीय जनवादलाई दक्षिणपन्थी विसर्जनवाद र संशोधनवाद भनेर पनि विरोध गरे। तर बितेका पल र वर्षको अनुभवले जनताको बहुदलीय जनवादको सार्थकतालाई झनै पुष्टि गरेको छ। 2064 साल चैत 28 गते सम्पन्न संविधान सभाको निर्वाचनमा नेपालका कम्युनिस्ट र वामपन्थीहरूले प्राप्त गरेको 62% जनमत जनताको बहुदलीय जनवादले अघि सारेको कम्युनिस्ट पार्टीको प्रजातान्त्रिकरण र प्रतिस्पर्धाको राजनीतिको सफल प्रयोगको उदाहरण नै हो। दोस्रो संविधान सभामा पनि यसको निरन्तरता कायमै रह्यो। विश्वकै कम्युनिस्ट आन्दोलनमा उदाहरणीय बन्नुभएका भण्डारी नेपालीहरू सबैको हृदयमा रहन सफल नेता हुनुहुन्थ्यो। मदन भण्डारी घन्टौंसम्म पनि श्रोताहरूलाई आकर्षित गरेर विचार राख्ने कला भएका व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको व्यक्तित्व शैली नेपाली राजनीतिमा अद्भुत मानिन्छ। 2047 सालमा तत्कालीन राजा वीरेन्द्रलाई श्रीपेच फुकालेर चुनाव लड्न चुनौती दिनुभएका भण्डारी तत्कालीन समयमा राजालाई सिधै चुनौती दिन सक्ने एकमात्र नेता हुनुहुन्थ्यो।
राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्स्योस् महाराज, हात नलम्काई बक्स्योस्, आँखा नचम्काई बक्स्योस् र आफ्ना सन्न मुसन्डहरूलाई नचलाई बक्स्योस्। र यदि सन्न मुसन्डहरूलाई नै चलाउने हो भने, यदि सन्न मुसन्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्री बेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सक्नु।
कार्यकर्तासँग र मदन भण्डारी त दिन सक्दैन, तर जनता र राष्ट्रका नाममा आफ्नो सिङ्गो जीवन अर्पण गर्ने मदन भण्डारीका योग्य उत्तराधिकारी बन्ने परिश्रम भने अवश्य पनि गर्न सकिन्छ।
मदन भण्डारी तात्कालीन नेपाली राजनीतिका एकजना लोकप्रिय नेता जसको दासढुङ्गामा मृत्यु भएको 2 दशकभन्दा बढी समय भएको छ। तर ती नेता जसलाई 2 दशकपछि पनि त्यसै गरी सम्झिँदैछ, नेपाली कम्युनिस्ट आन्दोलनमा उनले पुर्याएको योगदानको चर्चा गरिँदैछ। उनको निर्भीक र तार्किक वाक्कला जसको अझै पनि उत्तिकै प्रशंसा गरिँदैछ। कस्तो थियो उनको वाक्कला? हामी यो प्रसङ्गको चर्चा गर्छौं, तर यो विश्रामपछि। विश्रामपछि स्वागत छ। यति बेला तपाईँ डेप्थ न्युज हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामी 2050 जेठ 3 को घटनाको सम्झना गरिरहेका छौँ, जुन दिन तात्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दासढुङ्गामा जीप दुर्घटनामा परी मृत्यु भएको थियो। मदन भण्डारी र जीवराज आश्रित जसले नेपाली कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको चर्चा उनीहरूको मृत्यु भएको 2 दशक पछि पनि गरिँदैछ। मदन भण्डारी जसको निर्भीक वाक्कलाको अझै पनि उत्तिकै प्रशंसा गरिँदैछ। कस्तो थियो मदन भण्डारीको निर्भीक वाक्कला? अबको क्रममा हामी उनै मदन भण्डारीले एउटा सभालाई गरेको सम्बोधन प्रस्तुत गर्दैछौँ।
चिम्लिएर 30,000 भन्दा बढ्ता मान्छेहरू मारेर भए पनि पञ्चायतलाई जोगाउनु पर्छ भनेर भन्ने महाराज र महारानीहरू घोडाबाट उर्लिएर आन्दोलनकारीहरूसँग सम्झौता गर्न आउनु पर्यो। महाराजले, बादशाहले घोडाबाट ओर्लिएर जनतालाई जमराहत गर्नु पर्यो। त्यसो हुँदा यो अनुकम्पाले आएको प्रजातन्त्र होइन र अब पनि यो थाहा पाएर केही बिग्रिँदैन। तर मैले भन्न खोजेको कुरा के हो भने यो बाध्यताको कुरा हो कि हामीले यस बेला राजासँग सम्झौता गर्नु परेको छ र अब यो बाध्यतापूर्वक नै सम्झौता गरेको भए पनि हामी फेरि वचनबद्धताप्रति इमान्दार भएर उभिन चाहन्छौँ। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्। त यसो भएको हुनाले यो त बाध्यताको कुरा हो। र यदि अघि मैले अनुरोध गरेँ यहाँहरूसँग कि राजासँग प्रश्न गर्ने हो भने मलाई लाग्छ सायद राजाले पनि भन्नेछन् कि यो त एउटा बाध्यताको कुरा हो, म त कहाँ कम्युनिस्ट मान्छु। त्यसो हुनाले यो पारस्परिक कुरा हो। मैले भन्न खोजेको कुरा के हो भने परिस्थितिले शत्रुसँग पनि सम्झौता गर्ने स्थितिमा पुर्याउँछ। हामीले त्यही सम्झौता गरेका हौँ। ढाँट्नु किन जरुरी, ढाँट्नु कुनै आवश्यक जरुरी छैन। हाम्रा अगाडिका दस्तावेजहरूले सुस्पष्ट रूपमा तोकेका छन् कि यो मुलुकको प्रजातन्त्र र राष्ट्रियताको एक नम्बर दुश्मन भनेको राजतन्त्र हो। हामीले त्यो घोषित गरेका छौँ।
नेता मदन भण्डारीले एउटा सभालाई 2 दशक अघि गरेको सम्बोधन हामी यहाँहरूमाझ प्रस्तुत गर्दैथ्यौँ। तिनै भण्डारी जसको 2050 जेठ 3 गते दासढुङ्गामा जीप दुर्घटनामा परी मृत्यु भयो। त्यो दुर्घटना जसलाई कसैले आकस्मिक भनेका छन् त कसैले नियोजित, जसको यकिन आजसम्म हुन सकेको छैन। नेकपा एमाले जसले त्यो दुर्घटनालाई आकस्मिक नभई नियोजित भनेको थियो र आज पनि त्यसै भनिरहेको छ। उसले उति बेला आफू सरकारमा गएपछि सत्य तथ्य पत्ता लगाउने प्रतिबद्धता गरेको थियो, तर त्यसयता उसले 3 पटक सरकारको नेतृत्व नै गर्यो, तैपनि घटनाको सत्य तथ्य बाहिर ल्याउने प्रयास गरेन या सकेन। थप चर्चा अबको यो रिपोर्टमा। नेकपा एमाले जसले 3-3 पटक सरकारको नेतृत्व गरिसकेको छ र रक्षा गृह जस्ता मन्त्रालय त्यसभन्दा धेरै पटक उसले सम्हालिसकेको छ, तर विडम्बना आफ्ना तात्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दासढुङ्गामा जीप दुर्घटनामा भएको मृत्युका विषयमा सत्य तथ्य बाहिर ल्याउन भने सकेन र अहिले पनि सकिरहेको छैन। वास्तवमा उसले यसको सत्य तथ्य बाहिर ल्याउनका लागि प्रयास नै गरेन या प्रयास गरेर पनि सकेन, त्यो उही जानोस्। तर दासढुङ्गा दुर्घटनाबारे सही कुरा थाहा पाउने आशमा अझै पनि धेरै कुरिरहेका छन्।
एमाले तात्कालीन समयमा दासढुङ्गा जीप दुर्घटना नियोजित भन्दै तुरुन्तै आन्दोलनमा उत्रिएको थियो। शोकलाई शक्तिमा बदलौं भन्ने नाराका साथ देशव्यापी आन्दोलनमा उत्रिएको एमाले तोडफोड, आगजनी र आम हडताल समेत गरेको थियो। आन्दोलन चलिरहेकै बेला मुसलधारे वर्षा, बाढी, पहिरो आएर मुलुकमा ठूलो धन जनको क्षति पुर्याएपछि एमालेको उक्त आन्दोलन रोकिएको थियो। एमालेद्वारा गठित छानबिन आयोगले दासढुङ्गा हत्याकाण्ड भएको ठहर गर्दै हत्याराको पहिचान भइसकेको र कारबाही गर्ने संयन्त्र आफ्नो हातमा आउने बित्तिकै हत्यारालाई कठघरामा उभ्याउने प्रतिबद्धता जनाएको थियो। त्यतिबेला सरकारको मिले मतमा विदेशी डिजाइन अनुसार हत्या भएको अधिकांश एमाले नेता कार्यकर्ताको भनाइ थियो। भण्डारीलाई सिध्याएर शक्ति हत्याउन खोज्ने एमाले भित्रकै नेताहरूको हात रहेको हुन सक्ने चर्चा पनि चलेको हो। हत्या नभएर दुर्घटना हो भनेर दावी गर्नेहरू पनि कम थिएनन्। भण्डारी र आश्रितको निधनपछि एमाले 3 पटक मुलुकको प्रधानमन्त्री पद पायो। अन्य पार्टीको नेतृत्वको सरकारमा पनि उसले महत्त्वपूर्ण मन्त्रालयहरू पाएको थियो। सत्तामा रहँदा एमाले दासढुङ्गा काण्डको नाम समेत उच्चारण नगरेको आरोप लागिरहेको छ। स्वयं मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी पार्टीको शक्तिशाली उपाध्यक्ष पदमा समेत पुगिन् र महत्त्वपूर्ण मन्त्रालयको समेत जिम्मेवारी लिन्। तैपनि घटनाबारे थाहा हुन सकेन। सञ्चारकर्मीले कुरा कोट्याउँदा बाहेक एमाले नेताहरूले दासढुङ्गा काण्ड खासै सम्झिँदैनन्। जेठ 3 का दिन दासढुङ्गा काण्डको वास्तविकता पत्ता लगाउन लागि पर्ने भन्दै प्रतिबद्धता व्यक्त गर्छन् र जेठ 3 सकिएसँगै त्यो प्रतिबद्धता भुसुक्कै बिर्सन्छन्। दासढुङ्गा घटनाको सत्य तथ्य पत्ता लगाउने जिम्मा कुनै एक विशेष दलको मात्र होइन, त्यो जिम्मा सरकारको हो। तर विडम्बना कुनै सरकारको पनि प्राथमिकतामा त्यो पर्न सकेन। नेकपा एमाले जो आफैले 3 पटक सरकारको नेतृत्व गर्यो, तर त्यो घटनाको वास्तविकता पत्ता लगाउनका लागि ठोस पहल गरेन र अरू सरकारले पनि गरेनन्। त्यसैले आजसम्म पनि जेठ 3 2050 भएको दासढुङ्गा दुर्घटना आकस्मिक हो या नियोजित अझै रहस्यकै विषय बनेको छ। हवस् त, डेप्थ न्युज आजलाई यति नै। भोलि नयाँ सन्दर्भका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।